सुभाष घिसिङ स्मृति पुरस्कारकै कुरा गर्नु पर्दा चाहिँ अनित भाइसँग पनि मलाई दुखेसो छ है। किन दुखेसो छ भने अनित थापा र यो देशभक्त सुब्बा, स्वयं म गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको साथमा गोर्खा जनमुक्ति मोर्चा सङ्गठन गर्दाखेरि हामीले सँगै बसेको हो, त्यो पार्टीमा सँगै सहकार्य गरेको हो, होइन र? हामी सँगै थियौँ। अनित थापाले देशभक्तलाई राम्रोसँगले चिन्छ, देशभक्तले अनित थापालाई राम्रोसँगले चिन्छ। अनि अनित थापालाई पपुलर बनाउनु, गोजमुमोमै हुँदा पपुलर बनाउनुमा चाहिँ अनित थापा आफै आफ पपुलर भएको होइन, उसलाई त्यहाँ पुर्याउनुमा चाहिँ थोपा थोपा मिलेर घैला भरिएको जस्तो त्यो थोपामा यो देशभक्त पनि एउटा थोपा हो थियो। त यति भइसकेपछि अनित थापा पनि एउटा लिडर भइसकेपछि, मैले अस्ति पनि भनेको छु लिडरको परिभाषा, बितेको भूतकाललाई अध्ययन गरेर त्यहाँ के भएको छ, कसो भएको छ, त्यसले यसो गर्दा कसो भयो, सप्रियो कि बिग्रियो, बिग्रेको थियो भने त्यसलाई कसरी सपार्नुपर्छ भन्ने कुरो भूतकालको ज्ञान लिएर वर्तमानमा हुँदै गरेको कुरोलाई पनि राम्रो मध्यनजर गरेर त्यसलाई निहालेर अनि भविष्यको लागि रणनीति तयार पारेर अघि बढ्नुपर्ने हुन्छ, होइन? एउटा कुशल नेताको काम। तर अनित थापा भाइले लाई थाहा थियो जेएनएलएफको पालामा 86को आन्दोलनमा रेणुलिना सुब्बा मात्रै चाहिँ आन्दोलनमा पिरोलिएको थिएन। रेणुलिना सुब्बासँग उसको सम्पूर्ण परिवारले नै त्यो सफर भोगेको थियो, त्यो दुःख कष्ट भोगेको थियो भने रेणुलिना सुब्बालाई त्यो पुरस्कार दिने तय गरेछ, होइन? तय गरेछ भने अरे बाबा, रेणुलिना सुब्बा एमएलए भएको कारणले गर्दा नै सम्पूर्ण परिवार पनि बहिष्कृत भएको थियो, दुःख भोगेको थियो भने उनीहरूको परिवारलाई पनि एक जमर्ट त सोध्नुपर्छ। र अरू परिवारमा मैले कोही नचिने पनि देशभक्त दाजु त हामी सँगै बसेको, सँगै खटेको मान्छे, उसलाई चाहिँ एक पटक म सोध्छु भन्ने उसले विचार नराख्दा त्यहाँ मलाई दुखेसो छ। उसले त्यो विचार राखेको थियो भने हामी घर परिवार सल्लाह गर्थ्यौँ अनि यो पुरस्कार थाप्नु नथाप्नु हामी घर परिवार सल्लाह गरेर थाप्नु हो भने थाप्नु, नथाप्नु हो भने नथाप्नु। तर यस्तो खालको यो अहिले विवाद जुन उठिरहेको छ नि, त्यो विवाद त पटक्कै उठ्ने थिएन नि त त्यसो गरेको भए। र अनित थापासँग पनि मलाई यो कुरोको चाहिँ गुनासो छ। अनि अझै म अनित थापा भाइलाई एउटा सुझाव पनि दिन चाहन्छु। मैले जानेर बुझेको कुरामा चाहिँ कुनै पनि अवार्ड, प्रशस्ति पत्र अथवा कुनै पनि सम्मान कसैलाई जनाइन्छ कुनै पनि विषयमा, त्यो विषय जे पनि हुनसक्छ, साहित्य हुनसक्छ, भाषा हुनसक्छ, अब यो इन्डियन आइडलमै हेरौँ, डान्समै हेरौँ, त्यो जम्मै कुरो कसलाई दिनुपर्ने र के गर्नुपर्ने अन्तिममा, किनभने कम्प्युटरहरू त थुप्रो हुन्छ नि, उस्तै उस्तो हुन्छ। अब एउटालाई दिँदा अन्याय पो हुन्छ कि अर्कोलाई दिँदा त्यसलाई दिँदा अन्याय पो हुन्छ कि भनेर त्यो कसलाई दिनुपर्ने भनेर अन्तिममा छुट्याउनुको लागि चाहिँ एउटा बेग्लै त्यसको कमिटी निम्ति कमिटी गठन गरिएको हुन्छ, होइन र भाइ? ज्युरी। अनि त्यो कमिटी गठन गरेर चाहिँ नोमिनेसन चाहिँ थुप्रै मान्छेको हुन्छ है नाम, 5 जना, 6 जना, 7 जना, 10 जना, एक्लो चाहिँ हुँदैन। एक्लोको लागि त जुरीको जरुरी छैन नि, होइन? तर थुप्रोको नाम नोमिनेसन त्यहाँ गरिएको हुन्छ र अनि त्यो जुरीले चाहिँ सबै कुरो छानबिन समय राखेर सबै कुरो छानबिन निर्केवल गरेर कसलाई चाहिँ दिनुपर्ने हो भन्ने कुरो लास्टमा निर्णय लिन्छ। अनि यो कुरो चाहिँ प्राय प्राय सार्वजनिक गरिएको हुन्छ, हो कि होइन भाइ? तर यहाँ सार्वजनिक भएन, केही भएन। एकैचोटि मैले भनिहालेँ 36को आँकडा, 36को आँकडा भएको दुई व्यक्तित्वहरू, एकजना स्वर्गीय सुभाष घिसिङ, एकजना जिउँदो रेणुलिना सुब्बा। र सुभाष घिसिङको स्मृति पुरस्कार चाहिँ त्यो सबै कुरोहरूलाई नसमेटिकन चाहिँ एकैचोटि खुसरुक्कै रेणुलिना सुब्बालाई मात्रै भेटेर, जबकि रेणुलिना सुब्बा त्यो घरमा एक्लै थिएन, छैन, उसको सम्पूर्ण परिवार छ। रेणुलिना सुब्बाको श्रीमान मेरो बाउ वयोवृद्ध अहिले पनि घरमा छ। त ती आउनेहरूले ती बाउहरूसँग, ती दिदीबहिनीहरूसँग, अथवा म पनि त थिएँ, आउँदाखेरि कमसेकम भेट गर्ने चाहनासम्म पनि किन राखेन? त्यसो हो भने के यहाँ शङ्का गर्ने ठाउँ बनिन्छ कि बनिँदैन भाइ भन त? रेणुलिना सुब्बा एक्लै कटेरामा बस्थ्यो भने त भन्नु केही छैन नि, तर त्यहाँ त सम्पूर्ण परिवार छ। अनि परिवारको अर्थ के हो?
जसरी जिटिए एउटा परिवार, जिटिए एउटा परिवारले बनिएको हो, त्यहाँ सभासदहरू छ, सभासदहरू भई चुनिएर गएको सभासदहरूसँग भएर सर्वसम्मतिको आधारमा आज जिटिए चिफ अनित थापा भएको हो। त भनेपछि मानिलिउँ कुनै पनि सरकारी अनुदानहरू अथवा सरकारी पैसाहरू जिटिएमा आउँदाखेरि के एकजनालाई मात्रै चुप्प लागेर खुसुक्क त्यो सुनाउँदा हुन्छ कि सम्पूर्ण सभासदहरूलाई बोलाएर सभा गरेर त्यो आवन्टन गर्नुपर्छ? त्यो चौकीमा बसेर त्यसो गर्नुपर्ने मान्छेले यो कुरोमा चाहिँ त्यो फर्मुला नअपनाउनुको पछाडि के रहस्य छ, त्यहाँ मलाई शङ्का लागेको।